अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। अर्घाखाँचीको पाणिनी गाउँपालिकामा विपन्न ज्येष्ठ नागरिकका लागि श्रवण शक्ति परीक्षण शिविर सञ्चालन गरिएको छ। पाणिनी गाउँपालिकाको सहयोगमा श्रवण हियरिङ एन्ड चाइल्ड केयर सेन्टरको आयोजनामा कान नसुन्ने वृद्ध वृद्धा तथा विपन्न नागरिकलाई लक्षित गरी श्रवण शक्ति परीक्षण शिविर तथा हियरिङ एन्ड एड सामग्री वितरण कार्यक्रम तथा अटिजमका बिरामीलाई निशुल्क परामर्श सेवा सञ्चालन गरिएको हो। शिविरमा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सुसन शाक्य, डाक्टर विद्वान भूषाल लगायतको स्वास्थ्यकर्मीको टोलीले बिरामीको चेक जाँच गरेका थिए। कानले सुन्न छाडेर चिन्तित बनेका वृद्ध वृद्धाहरू गाउँमै उपचार शिविर सञ्चालन भएपछि ज्येष्ठ नागरिकहरू खुसी भएका छन्।
पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीमान रोमनाथ नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
श्रवण शक्ति कम भएका र कानले नसुन्नुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई, विशेष गरेर विपन्न बुवा आमाहरूलाई यो हामीले त्यो मिसिन पनि उपलब्ध गराउने र आवश्यकता अनुसारको हाम्रा बिरामीहरू, हाम्रा त्यो श्रवण शक्ति कम भएका व्यक्तिहरू धेरै हुनुभयो भने आउँदा दिनहरूमा पनि हामीले यसलाई व्यवस्थित गर्नको लागि डाक्टर साहबले चेक गर्नुहुनेछ र त्यो चेक गरेको रिपोर्ट अनुसार यहाँहरूलाई भोलिका दिनमा पनि हामीले यहाँहरूलाई सेवा दिने कुराहरूको प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
शिविर कान नसुन्ने वृद्ध वृद्धा र विपन्न नागरिकलाई लाभदायक रहेको र प्रत्यक्ष फाइदाजनक भएको गाउँपालिकाले जनाएको छ।
त्यसमा पनि 60 वर्षभन्दा माथि जानु पुग्नुभएका अनि आर्थिक रूपमा विपन्न रहनुभएका सबैलाई यो कार्यक्रम आयोजना गरेर जुन उहाँहरूलाई यो सामग्री वितरण गर्ने एउटा जमर्को गरिएको छ। पक्कै पनि यहाँका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यो कुराबाट लाभान्वित हुनुहुनेछ र उहाँहरूको जीवनमा एउटा उल्लेखनीय परिवर्तन हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
यहाँहरूलाई आवश्यकता अनुसार चाहिँ उपलब्ध हुनेछ। त्यो मेसिनको प्रयोग गरिसकेपछि यहाँहरूले श्रवण गर्ने, सुन्न सक्ने क्षमता यहाँहरूलाई चाहिँ प्राप्त हुनेछ। सँगसँगै जसलाई मेसिन आज प्राप्त हुँदैन उहाँहरूले उचित सल्लाह पाउनुहुनेछ डाक्टर साहबहरूबाट, विशेषज्ञ डाक्टर साहबहरूबाट।
शिविरको उद्घाटन समारोहको अध्यक्ष गाउँपालिकाका अध्यक्ष नेउपानेले गरेका थिए भने प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेले स्वागत मन्तव्य राखेका थिए।